तपाईँ गएर आगो निभाए हुन्थ्यो नि भनेको छ। मैले त्यहाँ निभाउँछु भनेको छैन भाइ। मैले के भनेको छ भने विष्णु महादेव ब्रह्म शिव शङ्कर भोलेनाथले नै शक्ति मागेरै गङ्गा देवी गङ्गा माईले चाहिँ जसरी भए पनि यो कुहिरो मण्डल बसेर होइन उसले चाहिँ शक्ति दिएर चाहिँ एउटा पानी आयो भने त्यो आगो निभिन्छ नि। न हाम्रै नेपालमा कतै के हो अस्ति भाल बाढी आएर मान्छे बग्यो, त्यो चाहिँ के नेपाल पापी भएर आएको हो र?
होइन होइन।
होइन नि, होइन त। अब अस्ति मान्छे घरै भत्केर लग्यो, दोङ्गै भत्केर लग्यो, पहिरो गयो हाम्रो घर जाने बाटो, त्यो पापले होइन। त्यसै कारणले यस्तो भएको छ। अहिले अमेरिकाको सिलसिलामा मलाई पनि जहाँ त्यस्तो हुँदाखेरि अलिक डर जस्तो पनि लाग्यो है मलाई पनि सर।
तपाईँले अब बाहिरबाट अफर आइसके पछाडि अब त्यस्तो ठाउँमा अब नजाने भन्ने कुरो त हुँदैन।
हजुर
तपाईँको पनि जो सोचेका आँटेका कामहरू पुरा हुन्।
हजुर हजुर। छेदी देवी माताले यही हो मेरो चाहिँ सबैले मेरो भक्तजनहरूलाई स्वदेश परदेश जाने दिदीबहिनीहरूलाई दाजुभाइले सबैले राम्रो होस् भनेर शुभ दिन्छु, म कामना दिन्छु। तर राम्रो हुनु पर्यो, अमेरिका मुनि आगो निभ्नु पर्यो।
तपाईँले फोनमा पनि विदेशमा भएका भक्तहरूलाई फुकिदिनुहुन्छ अथवा उपचार गरिदिनुहुन्छ, उताबाट पनि सन्चो भयो कि भएन त्यो खबर पनि आउँदैन है माता?
हजुर हजुर आउँछ। त्यो चाहिँ अस्ति दुईजनाले आयो सन्चो भयो अरे, जापान जाने अस्ट्रेलिया जाने दुईवटा, यहाँबाट पढ्नु गएको बच्चा। आमा चाहिँ यो कुवेततिर गएको रहेछ आमा चाहिँ, अनि छोरा चाहिँ जापान अस्ट्रेलिया गएको रहेछ।
ए
अस्ट्रेलिया जापान होइन अस्ट्रेलिया गएको रहेछ पढ्नलाई गएको।
ए
मेरो छोरा के भयो के भयो मलाई जहिले पनि फोन गर्छ, सन्चो छैन भन्छ, माता हेरिदिनु भने उहाँलाई मनसाएपछि ठिक भयो। फेरि खबर आयो उहाँले चाहिँ अहिले कस्तो छ त तपाईँले भनेर भन्यो, अहिले ठिक छ, मेरो चाहिँ अलिकति मैले समय दिनु सकेन, माताले आऊ भनेको बेलामा भन्यो, उहाँलाई चाहिँ आउनु भएको छैन, मेरो छोराले चाहिँ ठिक भयो भन्ने चाहिँ खबर आयो।
भक्तहरू यो हामीले दृश्यमा देखेका थियौँ माता, विदेशमा भएका भक्तहरू तपाईँले यहाँबाट काम गर्दै गर्दा उता पनि कामदार रहेछन् नि।
काम छ, त्यो काम छ, त्यो भिडियो पठाइदिनु न तपाईँ सरहरूले, कुनैको मोबाइलमा छ भने त्यो भिडियो पनि पठाइदिनु है।
त्यस्तो काम छन् है।
काम छ, काम छ, अहिले निको भयो, उहाँलाई निको भयो, निको भयो।
निको भयो।
उसले अस्ति फोन गरेको थियो, मलाई अलिकति जुठो परेको छ, म एक हप्तापछि मात्र आउँछु, मलाई एकदम सन्चो भयो। तपाईँले पहिला दिनमा धुप बाल्ने बित्तिकै मलाई निको भयो भने, अनि पर्सिपल्ट के अरे मनसाउँदाखेरि कामेको थियो, उहाँ जापानमै कामेको थियो क्या, उहाँ कामेको थियो। अनि मैले 3 सतमा चाहिँ मैले यहाँबाट शक्ति जगाइदिएँ, अनि ट्याप्प रोप्यो, अनि मलाई निको भयो, छ्याङ्ग भयो अरे उसलाई।
है
त्यो भिडियो छ, भिडियो छ, त्यस्तो छ, सरसँग छ।
त्यस्तो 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 हुन्छ है। जस्तै माता हुन्छ नि, विदेशमा भएका भक्तहरूलाई फुक्नुहुन्छ, त्यस्ता कस्ता कस्ता बिरामीलाई मोबाइलबाटै फुकेर ठिक पार्नुहुन्छ।
हजुर हजुर हजुर।
उताबाट हुन्छ नि माताले मलाई अरू ठाउँमा कति ठाउँमा गएँ मलाई ठिक भएन, माताले चाहिँ मलाई सन्चो गरिदिनु भयो भनेर केही माया मातालाई दया मायाले केही यसो गिफ्ट सिफ्ट केही पठाउँछ नि पठाउँदैन?
उनीहरू आउने बेलामा आउँछु भनेको छ। योभन्दा अगाडि त अब म बसेको थिएन है, 2 वर्ष त म ग्यापै बस्यो, 3 वर्ष त। यो अहिले म यहाँ आएर गर्नेहरू चाहिँ जापानबाट आएर उहाँहरू भेट्न आउनुहुन्छ।
हो, भेट्न आउँछन् है, आउँछन् गिफ्ट।
भेट्न आउँछु, म भेट्न आउँछु भनेछ। उताबाट फर्केपछि मातालाई नभेटे हामी फर्किँदैनौँ भनेछ। अब कतिजना आउँछ होला, कतिजना आउँदैन होला है। उहाँहरू चाहिँ आउनुहुन्छ, आउँछु भनेछ।
आउनुहुन्छ।
मातासँग नभेटेसम्म हामी जाँदैनौँ, माता तपाईँको चाहिँ रात रातिमा बस्नु हुँदो रहेछ, हामीले यसरी फुकेर यसरी निको पारेको छ, हामी तपाईँलाई भेटेर जान्छु, आउने बेलामा आउँछु भनेको छ। अब आउने बेलामा उनीहरू आयो भने म भिडियो खिचेर राख्छु अनि पठाइदिन्छु म भक्तजनहरूलाई देखाउनलाई।
जस्तै माता 30-35 वर्ष भइसक्यो तपाईँले यो क्षेत्रमा काम गर्न थालेको, जस राम्रै पनि भइरहेछ, उपचार भक्तहरूको उपचार राम्रैसँग गर्नुभएको छ।
हजुर।
कहिलेसम्म गर्न मन छ माता तपाईँलाई यो क्षेत्रतिर? तपाईँलाई कमी त कसैको पनि छैन।
मलाई त के जस्तो लाग्छ सर, मलाई त अहिले आफ्नो व्यवसाय छ है, आफ्नो जग्गाको कामहरू पनि छ, मेरो माथितिर गाई पनि छ, कतातिर घरतिर पनि हो। अब कोठामा बस्ने मान्छेहरू कता जान्छ के गर्छ, बच्चाहरू छन्। मलाई त एक मनले चाहिँ म भक्तै गरेर आउनेहरूलाई फुकिदिएर दिँदा अभिषेक हुँदाखेरि रमाइलो लाग्छ, म निकै पार्नु बस्छु जस्तो लाग्छ। अनि कहिले चाहिँ आफ्नो कामले हिँड्नुपर्छ ढोको थुनेर, अनि त्यतिखेर चाहिँ म बरु पहिल्यै म पहिला राखेर पनि फेरि मैले थन्काएर राखेको थियो, फेरि मैले राख्नु भयो। अब फेरि पनि म त्यसरी हिँड्यो भने मेरो आउने अहिले आउने जति भक्तजनहरू रुन्छ। मैले यत्रो इन्टरभ्यू पनि दिइसक्यो, मेरो आउने भक्तजनहरूले हेर्नेहरूले पनि मनमा कस्तो होला मेरो पनि
तपाईँले बन्द गरे पनि भक्तहरूले फेरि खोजिहाल्नुहुन्छ, फोन गरिहाल्नुहुन्छ, आउन बाध्यता भइहाल्छ है।
अनि मलाई के अरे कस्तो भने आफूलाई नै नराम्रो हुन्छ क्या, राम्रो भए पनि नराम्रो भए पनि मेरो एउटा भोइस भनौँ न, एउटा सेती माताले राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूलाई कुनैले कतिले चाहिँ ठिकै छ माता भनेको होला, अब कुनैले ठिक छैन माता भनेको पनि होला। मेरो ठिक भयो ठिकै छ हाम्रो माता भन्नेहरूले चाहिँ मलाई पनि अब थुनेर हिँड्दाखेरि अलिकति मनमा के होला, अब यति मैले इन्टरभ्यू दिइसक्यो फेरि माताले छोडेर हिँड्नुभयो भन्ने जस्तो लाग्छ, कस्तो खालको माता भन्ला जस्तो लाग्छ है मनमा। अब मेरो भन्छ तिमी अब बिजनेसमा हिँड्यो, बिजनेसमा हिँड्दाखेरि तिमी भन्छ मेरै देवरहरूले भन्छ, कुनैले भक्तै गरेर बस्नुपर्छ नि, तिमी त एउटा माता भएर तिमीले यो देशमा त अहिले माता झाँक्रीको धेरै चलन छ, अहिले फुक्ने झार्ने छन्, तिमी पहिल्यै बसेको मान्छे हो, तिमी पहिल्यै बसेको मान्छे बस्नुपर्छ, आफ्नो काम हुने बेलामा काममा हिँड्नुपर्छ, बस्ने बेलामा चाहिँ बस्नुपर्छ भन्छ।
ए
कहिले दिनभरि प्याक हुन्छ, फुर्सदै हुँदैन है। अब कहिले चाहिँ आफू म दुईवटा हप्ताको दुईवटा बार चाहिँ म काममै हिँड्छु भनौँ न, आफ्नो बिजनेसमै नै हिँड्छु। र अघि पछि चाहिँ यो सरसफाइ पनि गर्नुपर्छ, मान्छे राखेको छ मैले एकजना सरसफाइले पनि। त्यो कारणले मलाई छोडेर त मलाई जानु मन त लाग्दैन है, तर मलाई भन्छ तिमी अब चाहिँ आफ्नो बिजनेसमा हिँड्ने, करोडमा खेल्ने मान्छेहरू, करोडमा खेल्ने, तिमी करोडमा खेल्ने मान्छे फेरि तिमी यो सटर लिएर बस्दाखेरि मात्र तिमीले त्यो काम अब तिमी नभएसम्म तिम्रो कारोबार अरूमा मिल्दैन।
मिल्दैन।
तिमी अब जे भए पनि जग्गा जमिन भनौँ न, अब किन भन्नै परेन होइन, अब मान्छेले त भन्छ होला नराम्रै भन्छ होला, अब गाई बस्तु भएर अब आफ्नो मान्छे राखेर गरेको करोडमै खेलेर हिँड्ने मान्छे तिमी फेरि यो भक्तजनहरूको सेवामा बस्नु पऱ्यो, यो नगरी पनि हुन्छ नि भाउजू भन्छ कि कुनै देवरहरूले। होइन, म बस्छु, मेरो भक्तजनहरूसँग म बस्छु, म पहिला पनि यसै गरी बसेको हो भाइ, अब म यस्तै गरी म ट्याम दिन्छु, आफ्नो व्यवसायलाई पनि ट्याम दिन्छु र म भक्तजनलाई पनि ट्याम दिन्छु भनेर चाहिँ म बसेको छु सर अहिलेसम्म मलाई।
बसिराख्नु भएको छ। जस माता स्विजरल्यान्डबाट पनि फर्किनु भए धेरै भएको छैन, यहाँ यसरी अहिले केन्द्र खोल्दै हुनुहुन्छ, अझै काम गर्छु भनेर भन्दै हुनुहुन्छ, यता बिजनेस व्यापार पनि धानी नै राख्नु भएको छ।
हजुर हजुर
अब जस्तै माता हुन्छ नि, भोलि तपाईँलाई चाहिँ फेरि बाहिर जाने चान्स पर्यो भने के छ माता, के सोच्नु भएको छ?
ठिक छ। अब बाहिर अब म यस्तै गरेर म यस्तै गरेर बस्ने बेलामा कुनै अब मेरो चेलाहरू भक्तजनहरू आयो भने होइन, जानै पर्छ भने म गएर पनि अब आफूले सकेको गरेको निको गरेर आउने आइदिन्छु होइन।
हजुर हजुर
कुनै आफ्नो कुनै अब जानुपर्छ, कुनैले अब चाहिँ जानुपर्छ भन्ने चाहिँ कुरो गऱ्यो भने पनि म गएर पनि फेरि म पहिलाको जस्तै पनि एक दुई खेप चाहिँ म निकै पारेर आउँछु भनेको पनि छ।
हजुर हजुर।
एक दुईजनाले तपाईँ अहिले त हुन त अमेरिकामा त अहिले आगो लागिरहेछ, तपाईँलाई माता हामी उतै अमेरिकाबाटै तपाईँलाई भिसा ल्याइदिन्छु भनेर पनि मलाई भनेको छ है,
ए तपाईँलाई अमेरिकाबाट भिसा पठाइदिन्छु, तपाईँ आउनु पनि भनेर भनिरहेछ?
भनिरहेछ। त्यो चाहिँ किनभने हाम्रो चिनजानाकै मान्छे हो है, यहीँबाट उनीहरूको फ्यामिली नै विदेशमै छ, त्यसम्म चाहिँ मलाई भनेको छ।
हजुर हजुर।
म जाँदाखेरि मेरो घर परिवारहरू यहाँ म नभएसम्म अलिक डामडोल जस्तो होला, अब के हुन्छ भाग्यले अब घर फ्यामिलीको कुरो मान्यो भने भाग्य जोग्यले अब जानै पऱ्यो भने त जाउँला नि भन्ने कुरो जस्तो पनि हुन्छ।
तपाईँ स्विजरल्यान्डमा बसेर आउनुभएको होइन, अहिले तपाईँलाई अमेरिकाबाट पनि अफर आयो भनिसके पछाडि बाहिर विदेशतिर चाहिँ अलिकति यो काम गर्न मजा लाग्दो रहेछ कि नेपालमै के लाग्दो रहेछ?
आइरहेको विदेशमा राम्रो नि, विदेशमा त कस्तो भने त्यहाँ त ट्याम बाई ट्याम हुन्छ नि त, यहाँ हाम्रो नेपालमा ट्याम हुँदैन है।
हुँदैन।
जतिखेर आयो त्यतिखेरै फुक्ने, जतिखेर चाहिँ आयो त्यतिखेरै खाइदिने, खाना खाने बस्ने भयो। त्यहाँ चाहिँ के हुन्छ भने बिहान उठ्यो, मुखसुख धुयो, धुपसुप बालेपछि 11 बजीसम्म ट्याम भयो। त्यहाँदेखि 2 बजेदेखि 1 बजीदेखि सुरु हुन्छ, 5 बजीसम्म कति समय राख्छ, 5 बजीसम्म 6 बजीसम्म, त्यहाँदेखि त आफ्नो आफ्नो घरमा हो।
त्यहाँ त।
विदेशतिरै मजा लाग्छ।
विदेशमा राम्रो हुन्छ नि काम गर्न।
अनि उताबाट के अरे म भिसा पठाइदिन्छु भन्दा चाहिँ तपाईँले चाहिँ के भन्नुभयो त? तपाईँ जाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
उहाँले के भनेको छ भने अब के गर्ने माता तपाईँलाई हामी मिलाइदिउँ त भन्दाखेरि मैले अहिले जवाफ दिएको छैन।
ए,
अहिले म अहिलेलाई पर्खिनु, अब म जानु पनि सकिन्छ नजानु पनि सकिन्छ सर होइन।
अँ,
त्यसमा चाहिँ अब उहाँले चाहिँ म तपाईँलाई उतै मिलाइदिन्छु भनेर चाहिँ कुरा गरेको छ।
अँ,
तर मैले चाहिँ म मेरो बच्चाहरूलाई पहिला प्रथम आफ्नो छोराछोरीलाई पठाउनु पाए त हुनु त अहिले विदेशमै छ।
अँ,
अहिलेसम्म मेरो म चाहिँ भन्छु कि मेरो छोरा युके पुगेको पनि छैन, अमेरिका पुगेको पनि छैन, दुबईमा छ मेरो छोरा।
अँ, अँ, अँ,
बच्चाहरूलाई चाहिँ पठाउनु पर्छ आफूभन्दा पनि भने जस्तो लाग्छ।
अँ, अँ,
अब परिआयो भने आफू पनि जान्छ होला कि जस्तो पनि लाग्छ, के हुन्छ अब त्यो जुन मलाई अहिले अमेरिका लाने भनेको दाइ चाहिँ उहाँ आउनुहुन्छ, अब एक महिनापछि आउनुहुन्छ, यहाँ काठमाडौँ आउनुहुन्छ।
ए,
उहाँले के अफर गरेर आउँछ होइन।
अँ,
म जान्छु जस्तो पनि लाग्छ, जाँदैन जस्तो पनि लाग्छ, दुई दुई मन छ मेरो।
ए, जस्तै माता तपाईँ मानौ अहिले अमेरिकामा पनि भयावह भइरहेछ, आगलागी त्यस्तै नै छ होइन?
हजुर हजुर।
तपाईँ अहिले अमेरिकामा जानुभयो भने त्यो आगलागी नियन्त्रणको लागि तपाईँले केही आफूले जानेको पूजाआजा हुन्छ, आफ्नो विधि प्रक्रिया हुन्छ, केही गर्न सक्नुहुन्थ्यो होला कि नै?
मैले चाहिँ के भने अस्ति पनि मैले इन्टरभ्यू दिँदाखेरि मैले अब चाहिँ हामी चाहिँ भगवान्लाई बल माग्नुपर्छ, विश्वकर्मालाई, विश्व भगवान्लाई बल माग्नुपर्छ, विश्वलाई नै बल मागेर निभाउनु पर्छ भन्ने चाहिँ मैले प्रस्ताव राख्नु भएको थियो।
अँ, अँ, हजुर,
त्यो कमेन्टमा चाहिँ कुनै भाइले के राखेछ, आफ्नो देशको मान्छेलाई चाहिँ नगरेर हाम्रो चाहिँ हाम्रै अब देशमा हामीलाई यस्तो गर्ने मान्छेहरूलाई चाहिँ माताले गरेर हुन्छ भने आफै गरेर गर्थ्यो, गरेर भएको भए त गर्थे त भइहाल्थ्यो नि भने मलाई कमेन्ट अलि नराम्रो लेखेर पठाउनु भएछ।
अँ, उम्,
तर म भन्छु हेर भाइ, तिमीलाई म यो आज इन्टरभ्यू दिँदैछु, यो देशमा सबै राम्रो हुनुपर्छ, अमेरिका होस्, युके होस्, लन्डन होस्, जापान होस्, चाइना होस्, जति राष्ट्रमा पनि पाप मन पाप अपराधी कहिले पनि बोक्नु हुँदैन।
उम्, अँ, हो, उम्, हो,
सबैले गङ्गामाई गङ्गा देवीको जस्तो गरेर मन हृदय बोक्नुपर्छ। त्यो ठाउँमा आगो भगवान्को कृपाले आगो निभ्नै पर्छ।
अँ,
हामी अब चाहिँ भनौँ न यो देशमा अब हाम्रो देशमा हाम्रै देशमा पनि हुनु सक्ला नि, भोलि के उसले ठिक्क भन्ने हो त।
अँ, त्यही त नि।
त्यही कारणले मैले भनेको छ भक्तजनलाई अहिले पनि जस्तो जे भए पनि मलाई कमेन्टमा त्यस्तो लेखेपछि तिमी चाहिँ अब अमेरिकामा गएर चाहिँ आगो निभाए हुन्थ्यो नि, भूकम्प रोक्नु सके त हुन्थ्यो नि भनेर मलाई कमेन्ट लेख्नु भएछ।
उम्, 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 उम्,
मैले भूकम्प रोक्नु सक्छु भनेर मैले भनेको पनि छैन, प्लेन रोक्छु झर्दाखेरि रोक्छु भनेको पनि छैन, मैले आगै निभाउँछु भनेको पनि छैन।
छैन, छैन,
भाइ हेर्नु, मैले के भने यसो गर्दा चाहिँ मैले केही शान्ति हुन्छ कि हुने हाम्रो ज्यूज्यू बाजेले गरेको देखेको हामीले, हामी बच्चाले पनि होइन, पानी नआउँदाखेरि ल है कुमारी होइन विश्वमा ल कुमार देव कुमार देवी जसरी पनि हामीलाई पानी चाहियो।
छैन। यसो गर्दा चाहिँ केही शान्ति हुन सक्छ भनाइ मात्रै तपाईँको। उम्, उम्, अँ, अँ,
तर हाम्रो गाउँमा चाहिँ के गर्थ्यो भने एउटा पन्जै बाजा लाएर आइतबारको दिनमा पानी माग्नु जाँदाखेरि हामी नै यो आँखोमा पानी बोकेर चोखो धुप बोकेर हामीले पानी मागेर आउँदाखेरि बेलुका आउने रहेछ है।
उम्, ए,
सत्य जुगको भनौँ न, हामीले जुगकै भनौँ न, योभन्दा 25-30 वर्ष अगाडिको त म पनि सत्य जुगकै भयो नि होइन त।
उम्, अँ, अँ,
म 40 वर्ष भयो भने त 40 सालभन्दा अगाडिको कुरा त सत्य जुगकै भयो नि त, म 40 वर्ष भयो नि त अब भन्ने एउटा धारणाले मैले भनेको हो भाइ है।
अँ, अँ, उम्, उम्, उम्,
एउटा कुरो मलाई देख्दो भाइले तामाङै भाइ रहेछ यो, मलाई कमेन्टमा रहेछ।
अँ, अँ,
उहाँले के भनेछ, तपाईँले प्लेन झर्ने बेलामा रोक्नु सके त हुन्थ्यो नि, तपाईँले भूकम्प रोक्नु सके त हुन्थ्यो नि। सबैले आत्मज्ञानले सबैले अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, फ्रान्समा होस्, कुवेतमा होस्, साउदीमा होस्, कतारमा होस्, ओमन होस्, अब जति देशमा छ मलाई त आउँदैन, सबै ठाउँमा राम्रो होस्, राम्रो होस्, हाम्रै नेपाललाई पनि राम्रो होस्।
उम्, राम्रो। उम्,
हाम्रो कतिपय नेपाली दाजुभाइहरू विदेशमा छ, कतिपय हाम्रो देशमा नभएर विदेशमा काम गरेर खाएको छ, दुःख पाइरहेछ।
उम्, अँ,
त्यो भक्तजनहरूलाई पनि सुविस्ताले काम गर्नु पाओस्। तपाईँले मलाई यस्तो कमेन्टमा यस्तो लेख्नु भएछ, मैले आज पनि भनेको छ भाइ, तिमीमाथि मलाई रिस बिस केही छैन, तर तिमीले मलाई नराम्रो सोचे पनि सोच्नु, नराम्रो सोचे पनि सोच्नु, तर सबै ठाउँमा राम्रो हुनु पर्यो। अमेरिकामा पापी भए पनि अमेरिका पनि राम्रै हुनु पर्यो, जापान पनि राम्रै हुनु पर्यो, युके पनि राम्रै हुनु पर्यो, अस्ट्रेलिया पनि राम्रै हुनु पर्यो, लन्डन अब जहाँ जति देशलाई सबैले राम्रो होस् र राम्रो होस् भन्ने म शुभकामना दिन्छु। जसरी भए पनि मेरो शुभले चाहिँ पानी परेर भए पनि निभाउनु पाओस्, भगवान्को शक्तिले भए पनि त्यो आगो निभाउनु पाओस्। हजुर
त्यो ठाउँमा गइसके पछाडि चाहिँ सकेसम्म तपाईँले अब देखाएर होइन कि अब भित्रै आफ्नै भित्र आत्मादेखि पनि केही प्रक्रिया चाहिँ विधि चाहिँ आगो नियन्त्रणको लागि गरिदिनु होला भनेर कामना गर्छु।
हजुर हजुर। मैले चाहिँ अब यहाँ सुन्नु, मैले सर अहिले मैले भने चाहिँ मैले मात्रै अहिले भनौँ न, अस्ति त त्यो भनेपछि मैले त अब मैले बिहान पनि बत्ती बाल्ने बेलामा त अमेरिकामा यो आगो निभोस् है भनेर चाहिँ म एउटाले गर्नु त भगवान्ले पनि दैवै लागेपछि भगवान्ले पनि के गर्नु सक्छ रे, मूर्खै लागे पनि भगवान्ले के गर्नु सक्छ रे, दैवले पनि त सक्दैन त मूर्ख मान्छे आउँदाखेरि भनेर उहिलेको बाजेहरूले भन्दो रहेछ। तैपनि त्यो हावाले त्यो पानीले झन् गर्दाखेरि हुडुङडुङ बलेर आएको भने चाहिँ सुन्छ है, सुन्छ होइन, हेर्छु, आफूले त बुझ्दैन, म लेख्ने पढ्ने आउँदैन सर है, मलाई चाहिँ लेख्ने पढ्ने आउँदैन।
हजुर
त्यसै कारणले मैले त राम्रै होस् भनेको। त्यो आगो कुन ठाउँमा आएर कुन ठाउँमा निभिन्छ र?
हजुर
अब त्यो अब अहिले अमेरिकामा डढेलो गयो, अमेरिका पापी देख्यो, अब धर्म गरेको भए धर्म हुन्थ्यो, अब कुन ठाउँमा के हुन्छ, मिस्टेक भयो, मिस्टेक हुँदाखेरि कतै आगोको झिल्को लाग्यो, त्यसले हावाले गर्दा भुइँ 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 गरेर सबै गयो।
हजुर। गलत नसोचिदिउँ कसैलाई पनि।
गलत नसोधिदिनु होला, त्यस्तो भयो। त्यो हुने सबै राष्ट्रलाई राम्रो होस्, हाम्रो नेपाल राष्ट्रलाई पनि राम्रो होस्, विदेश स्वदेश सबैलाई एकम्य बुद्ध भगवान्ले रक्षा गरोस्। हिमालको जै भए हिमालको चाहिँ सेतो दुध जस्तो होस्, गौरी शङ्करमा अहिले गौरी शङ्कर सेतो छ भने जस्तो आफ्नो मनमा हृदयमा राम्रो होस् सबैको हृदयमा, जस्तो भए पनि जे भए पनि हामी चाहिँ हिमालको चाहिँ जस्तो भए सेतो हिउँ जस्तो होस्, तल हेर्दा चाहिँ सङ्लो गङ्गाको पानी जस्तो होस् सबैको मनमा। मेरो चाहिँ त्यो भन्नु चाहन्छु। अब अरूको मनमा कुनै अब राम्रो त सबै मान्छे के आउला र के आउला र, आफ्नो आफ्नो ढङ्गले गरेर खाने हो, यही कामना गर्दैछु सर मैले चाहिँ अहिलेसम्म भने जस्तो हुन्छ।
के होला बिचरा त्यत्रो सहर ध्वस्त भयो माता, अमेरिकालाई अब तनावमै छ होइन। अब सकेसम्म हामीले कामना गरिदिउँ, यहीँबाट भए पनि कामना गरिदिउँ आग लागि।
नराम्रै छ, यहीँबाट भए पनि राम्रो होस् भन्छु। अब जे जस्तो पाप भए पनि धर्म भए पनि राम्रो होस्, गङ्गामाई गङ्गा देवीले अब चाहिँ रक्षा गरेर पानी आएर हुन्छ कि अब हेलिकप्टरले छ्यापेर हुन्छ कि पम्पले छ्यापेर हुन्छ कि गाडीले छ्यापेर हुन्छ कि, यो विष्णुले चाहिँ निमन्त्रण गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई है।
हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
कस्तो हजुर।